सो हेलो एन्ड नमस्ते एभ्रिवान। आज चाहिँ अब गाडीको कन्टेन्ट लिएर आएको छु मैले। आज चाहिँ बाइकको कन्टेन्ट छैन है। त्यो चाहिँ हाम्रो हाइलक्स रेभो हो, 2016 मोडल। यसलाई चाहिँ अब हामीले पुरै मोडिफाई गरिदिनु लाग्यो र यो मोडिफाई गरेको भिडियोहरू चाहिँ यसो युट्युबमा नै हाल्नु कि भनेर, के के गर्छु भनेर देखाउनु लाग्यो। बाइक चाहिँ यहाँ छ। अब बाइकको कन्टेन्ट चाहिँ आउँदैन केही दिनलाई। यो रेभो चाहिँ अब हामीले फर्स्ट अफ अल मेन भनेको चाहिँ हाम्रो कलर चेन्ज गरिदिनु लाग्यो। कलरको लागि चाहिँ यहाँ अब स्याम्पल टेस्टिङ भइरहेछ। म कन्फ्युज भइरहेको थिएँ, निलो हान्ने कि यो अलिकति बिच कलर हान्ने कि होइन। यसलाई अब डेजर्ट येल्लो पनि भन्छ, के के भन्छ। र अर्को यो ब्राउनिस टाइपको यो। र हाम्रो कलर फाइनल चाहिँ यो कलर भएको छ, यो ब्राउनिस कलर हो। यसमा अब टायर पनि नयाँ आउँछ। टायर पनि अर्को चाहिँ अफरोडिङवाला गोटीवाला टायर हाल्छौँ, कलर चेन्ज गर्छौँ। यसमा स्नोर्कल हाल्छौँ यहाँ माथि, अनि यहाँ माथि एउटा बार लाइट आउँछ। मेन चाहिँ त्यो अहिले झलक्क याद आएको चाहिँ, पछि थपेछ भने म अपडेट गर्छु। ल, हामीले त्यो हाइलक्समा गर्न लागेको पेन्ट चाहिँ यो टाइपको हो, यस्तो टाइपको पेन्ट हो। यसलाई चाहिँ ऱ्याप्टर पेन्ट भन्छ। यो चाहिँ अफरोडिङ गाडीहरूको लागि हो कि यो पेन्ट चाहिँ। जस्तो यो गाडी हाम्रोमै गरे हो, त्यो कलम बवाल त्यस्तो टाइपको, अलिकति रफ टाइपको के। यो पनि बवाल मोडिफाई गरेको चाहिँ हाम्रो कस्टमर गाडी हो। यसमा अगाडि बुलबार होइन, यसमा बवाल मोडिफाई गरेको छु। के के देख्नु, के के छ आफै हेर्नु सक्नुहुन्छ। यो चाहिँ एउटा फुटेछ, पुरै ध्वस्तै भएको थियो एउटा चाहिँ। यो त्यस्तै कलरको चाहिँ अर्को पनि छ यहाँ। यो चाहिँ ग्रिन कलरमा हो, यो पनि दामी नै छ। अर्को वासमा धुलो धुलो भएको छ। जस यस्तो कलरको प्याटर्न चाहिँ ऱ्याप्टर पेन्ट भन्छ। यो चाहिँ अर्को नर्मल कलर भन्दा यो चाहिँ 3 गुणै बढी महँगो हुन्छ क्या। जस्तै नर्मल कलर 80,000 जस्तोमा फुल ट्याङ्क पेन्ट हुन्छ भने यो चाहिँ अलमोस्ट साढे 2 लाख 3 लाखै पर्छ यो पेन्ट चाहिँ। यस्तो हो हेर्नु। अब ल, यही टाइपको कलर चाहिँ हाम्रो चाहिँ नयाँ सेतोमा हान्नु लाग्यो, तर कलर चाहिँ अर्कै हुन्छ। कलर चाहिँ ग्रिन पनि हुँदैन, यो येल्लो पनि हुँदैन, कलर चाहिँ अर्कै ब्राउनिस टाइपको हुन्छ। अलमोस्ट योभन्दा अलिकति गाढा गाढा ब्राउन।
The next day.
ल, यो हाम्रो हाइलक्स चाहिँ पुरै अब अलमोस्ट सबै नै खोलिसक्यो पेन्टको लागि। त्यो पछाडिको ढाला, ब्याकलाइट अनि सिटहरू, यहाँको प्याडहरू सबै नै खोलिसक्यो। यहाँ बाँकी के के खोल्दैछ दाइ यो अब? त्यो सिलिङ नै खोल्ने हो? ए, सिलिङभित्र पनि पेन्ट हान्ने हो नि त। ल, अब हामीले चाहिँ होल बडी चेन्ज, के अरे होल बडीको कलर चेन्ज गर्नलाई भएर अब सिलिङदेखि लिएर मुनि यो मुनिको मेटल देखिरहनु भएको छ नि, मेटलहरू सबै नै पेन्ट हुन्छ क्या, किनभने फुल कलर चेन्ज गर्नु लाग्यो नि त। यो व्हाइट कलर कहीँ पनि बाँकी हुँदैन, एउटा पनि व्हाइट देखिँदैन। ल, यहाँ अगाडिको ब्याकलाइट, के अरे अगाडि हेडलाइटहरू, ग्रिलहरू खोल्नु बाँकी रहेछ। पछाडि अलमोस्ट सबै खोलिसकेको छ। यो सिसाहरू पनि निकालिसक्यो, सिसाहरू। ल, अब final.
The next day.
ए दिएन।
ल, यहाँ हाम्रो हाइलक्स चाहिँ अब यहाँ 2K surfacer हालेर रेडी भइसक्यो। अब फाइनल पेन्ट हान्न लाग्यो। फाइनल पेन्ट चाहिँ यहाँ छ। ल ल, ऱ्याप्टर पेन्ट चाहिँ यही हो। यो नेपालमा पाइँदैन, चाइनाबाट लिएर आएको यो चाहिँ सबै। यो चाहिँ ऱ्याप्टर पेन्ट, यो चाहिँ यसको हार्डनर, यो चाहिँ यसको हार्डनर। यो नर्मल कलरभन्दा लास्ट टाइम एक्सपेन्सिभ हुन्छ, लास्ट टाइम 3-4 गुणै बढी महँगो हुन्छ। ल, हामीले हान्न लागेको चाहिँ अलमोस्ट यस्तो यस्तो टाइपको हो होइन। यसलाई चाहिँ डेजर्ट ब्राउन भन्छ। यहाँ छ। अब म टक्क हानेको देखाउँछु है त तपाईँहरूलाई। हात देखाए त तेरो।
यतिको प्रोटेक्सन चाहियो होइन। यतिको लाएन भने के हुन्छ अरे?
छालै निकालिदिन्छ।
छालै निकालिदिन्छ यो कलरले। ल ल, यसको चाहिँ गन पनि यो चाहिँ नर्मल गन होइन होइन त, यसले चाहिँ अर्कै पाराले हान्छ होइन। खोइ नर्मल गन खोइ हाम्रो? यो चाहिँ नर्मल गन, यो म्याक्सिमम् युज हुने गन। यो चाहिँ फरक हो यसको चाहिँ, यो पुरा यसको युजै फरक छ यो गन र यो गन।
हार्डनर कति हाल्ने टुकेको?
ल, अलमोस्ट अब सबै नै फाइनलै भइसक्यो। स्टार्टर कलर फिनिसिङ चाहिँ। ल, यहाँ कलर रेडी भइसक्यो र हाम्रो टायर पनि यहाँ रेडी छ। अब टायर पनि यो नयाँ हालिदिनु लागेको। टायर चाहिँ म्याक्सिसको एमटी प्याटर्न भन्ने हो। यहाँ चाहिँ एमटी प्याटर्न म्याक्सिस, यस्तो गोटीवाला, यस्तो पुरै अफरोडिङ टायर, च्याप्प चारवटा टायर यहाँ छ। ल, यो चाहिँ हाम्रो म्याक्सिसको एमटी प्याटर्नवाला टायर हो। ल, कडा छ त यस्तो गोटीवाला। यसको साइज चाहिँ यहाँ चाहिँ 265/65 R17 Maxxis, पुरो यस्तो गोटीवाला। हँ, यो डल्लोको
होइन, यो टायरको
एउटाको 2000, एउटाको 2000। यो टायरको एउटाको 2000 होइन त? ल ल ल, 2000 भन्दा अलिकति कम पर्छ, 1800मा त पर्छ। कति छ अरे? 1800मा आउँछ भने 1800। यो काट्न चाहिँ मजा आउँदो रहेछ यार। सर र ल। ल, यहाँ चाहिँ अब रिम पनि रेडी टु पेन्ट कन्डिसनमा छ। यो चाहिँ कालो होइन त? कालो फुल ब्ल्याक, ब्ल्याक पनि फेरि नर्मल ब्ल्याक होइन नि, ऱ्याप्टर पेन्टैवाला ब्ल्याक हो यो पनि। यहाँ कालो ऱ्याप्टर पेन्ट चाहिँ भइसक्यो, यस्तो देखाएको छ। र यसमा चाहिँ यहाँ स्पेसर पनि हालेको छ। स्पेसर यो चाहिँ 30 mm हो। यसले चाहिँ 30 mm टायर यसरी बाहिर निकालिदिन्छ क्या, अलिकति दामी देख्छ झन्। अगाडि पछाडि सबैतिर हालेको छ कि, अगाडि पनि 30 mm, पछाडि पनि 30 mm। टायर पनि अफरोड। ल, हाम्रो यहाँ माथि सिलिङमा पनि ड्याम्पिङ गरिरहेको छौँ हामीले चाहिँ। यो पार्ट चाहिँ ड्याम्पिङ गरेको पार्ट हो होइन, र यता चाहिँ ड्याम्पिङ गरेको छैन। अब यहाँ डोर ड्याम्पिङ हुँदैछ हाम्रो अहिले। अब यो भित्र पनि ड्याम्पिङ प्लस यो बाहिर पनि एक लेयर ड्याम्पिङ आउँछ। ड्याम्पिङ सिट पनि दामी आइसक्यो, सिट चाहिँ खतरा लाग्यो ल।
भनिहाल म।
ल, यो चाहिँ पुरानो हो, र यो चाहिँ नयाँ हो। यो नयाँ, माथिको यो पनि नयाँ, सबै नयाँ। ल, हाम्रो गाडी चाहिँ अब अलमोस्ट रेडी भइसक्यो। कलरको फाइनल लुक चाहिँ यस्तो छ। अहिले चाहिँ माथि यहाँ रुफ लाइट हालिरहेको है। रुफ लाइट पनि खतरा खालको आएको छ है, बार लाइट। यो पनि भइसक्यो। यता यो क्रोमसोम सबै हालिसक्यो। यो डे लाइट पनि फिट भइसक्यो। अन्त स्नोर्कल पनि भइसक्यो यता है, स्नोर्कल प्लस यता यो सिट कभर, सिट कभर पनि नयाँ हो। अगाडि पछाडि दुइटै यस्तो दामी खालको छ। यो कार्बन फिनिसिङवाला साइडमा।
म्याग्नेटिक माउन्ट हो, म्याग्नेटिक। ए देखाउनु त, टालेर देखाउनु एकचोटि भुइँमा, यहीँ भुइँमा टालेर देखाउनु। टाल्नु, उठाउनु, उठाउनु, फेरि टाल्नु, ल। यो म्याग्नेटिक माउन्ट हो, प्लस यसको भित्र चाहिँ के भित्रको ग्यापमा चाहिँ सिलिकन पनि हालिदिनु लाग्यो, अझ एक्स्ट्रा बलियो हुन्छ भनेर। ल, हाम्रो गाडीको चाहिँ अलमोस्ट 80 टु 90% काम सकिसक्यो है। अहिले चाहिँ यहाँ केटाहरूले अब इन्टेरियर वास गर्दैछ। फेरि माथिको सिलिङहरू, यो सिटहरू त नयाँ पुसपास गर्दैछ, यो ढोकाको प्याडहरू। अन्त केटाहरूले काम गरेर अलिकति फोहोर फोहोर भएको थियो कि, त्यही भएर। र अर्को यहाँ चाहिँ यो नै हालेको छ हामीले, स्याडो लाइट टोयोटाको। यो चाहिँ राति, अलिक राति भएको छैन, अलिकति देखिरहेको छैन होइन, अँध्यारो, किनभने अहिले उज्यालो उज्यालै छ। र अँध्यारो भएपछि बवाल देख्छ होला सायद यो स्याडो लाइट पनि। गाडी चाहिँ अलमोस्ट यस्तो यस्तो छ। अब यसमा खासै धेरै केही थप्न बाँकी छैन। पछाडि अलिक पछि यहाँ एउटा रोल बार आउँछ। तर यहाँ लाइट पनि देखाउँछु ल कस्तो छ। ओइ, आमामामामा, यसले त झ्याप्प अगाडि त नि उज्यालै बनाइन्छ त यार। ओहो, त्यो आँखामै हान्छ यसले त। राति हिँड्नलाई त बवालै हुने भयो लाइट। कसैले हेड बाल्यो भने झ्याप्पै यो बाल्दैछ, तिरमिरी हुने भयो त्यो। यो मजा आउँछ होला यार। ल, हाम्रो चाहिँ अब एसी भेन्टको पनि सफा हुँदैछ।